यं ब्रह्मा रुद्रेण रुद्रमरुतः स्तुवन्ति दिव्यैः स्तवैर्वेदैः सागपदक्रमोपनिषदैर्गायन्ति यः सामगा ध्यानवशिष्टगतने मनसा पश्यन्ति योगिनो यस्यान्तं न विदुः सुरगणदेवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृता कुण्डला प्रविलास मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वन्दनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय अयमित्यजसे। यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमं नारायणी नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासो ततो जयमुदीरयेत्। एकादश अध्याय 11। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, देवताहरूको प्रतिनिधित्व गरी वायुका तर्फबाट गरिएको निवेदन सुनेर ब्रह्माजी भन्नुहुन्छ कि हे देवता हो, यो सबै मैले बुझेको छु, तर त्यस तारकले त्यसको बाबु बजराङ्गले त्यसकी आमा बराङ्गीले समेत यस्तो तप गरे जसबाट त्रैलोक्य नै भस्म होला जस्तो हुन गयो र लोककै हित विचार गरी त्यस तारकलाई मैले वरदान दिएको हुँ। सो वरदान अनुसार त्यो तारक अरूबाट अवैध छ। सातै दिनको शिशुको हातबाट मात्र मर्न सक्छ। सो बालक पनि शङ्करको पुत्र हुनुपर्दछ। तसर्थ शङ्कर भगवानकी पत्नी छैनन्। अब हिमाचलका घरमा उनकी छोरी भएर शङ्करकी पत्नी सतीदेवी पार्वतीको रूपमा अवतार लिनेछिन् र उनको छोरा जो कुमार होलान् उनबाट तारकासुरको इतिश्री हुनेछ भन्ने प्रबन्ध मैले मिलाइदिएको छु। केही समयको प्रतीक्षा गरेर बस्नु भन्ने ब्रह्माजीबाट सान्त्वना पाएका सबै देवताहरू हात जोडी शिर झुकाई नमस्कार गरी मृगस्थलीमा आए। बर्मा विभावरी संवाद। त्यसपछि ब्रह्माजीले आफ्नी छोरी विभावरीलाई डाकेर नानी छोरी, देवताहरूका निम्ति एक महत्त्वपूर्ण काम तिमीले गरिदिनु पर्यो। तारकासुर देवताहरूका निमित्त धूमकेतु पुच्छ्रे तारा जस्तो अमङ्गल र अरिष्टकर्ता भएको छ। त्यसको इतिश्री गर्न भगवान शङ्करले एक छोरा जन्माउनु हुनेछ। सो जन्माउन सतीदेवी पार्वती भएर हिमालयकी पत्नी मेनकाका गर्भबाट जन्मिने छिन्। उनी जन्मनुभन्दा पहिले मेनकाका गर्भमा पसेर पार्वतीलाई तिमीले काली बनाइदिनु पर्यो। पार्वतीलाई काली भनेर महादेवले सम्बोधन गर्नुहुनेछ। काली भन्ने सुनेर पार्वती रिसाएर गोरी हुन ब्रह्माजीको तप गरी गोरी भई आई भगवानलाई रिझाई कुमारको जन्म गराउने छिन्, जुन कुमारद्वारा तारकासुर मर्नेछ र आसुरी सम्पत्ति विनाश भएर लोकको भलाइ हुनेछ। पार्वती गौरी हुँदा उनको शरीरबाट झरेको तिम्रो कलिमा सहितको मूर्ति एकनसा देवीको रूपमा प्रसिद्ध हुनेछ र सबैको पूज्य हुनेछौ। आफ्ना पूज्य पिता ब्रह्माजीको आज्ञाअनुसार विभावरीले सबै काम गरिन् र विभावरी रात्रिका अन्त्यमा ब्रह्मा मुहूर्तमा हिमालयकी पत्नी मेनकाका गर्भबाट पार्वतीको जन्म भयो। पार्वतीको जन्म हुँदा भौतिक जगत पनि प्रसन्न भयो। हावा पानी नदी नाला वन जङ्गल लहरा बिरुवाबाट रुख स्याउला पालुवा फलफुल कन्दमूल मुजुरा कुकुना काइना कोपिला घाँसपात तान्द्रा जेउरा बेला पतेला बाली नाली खेतीपाती धुप छाया बादल वर्षा सर्दी गर्मी दिशा विदिशा आकाश पाताल सूर्य चन्द्र नक्षत्र तारा रूप रस शब्द स्पर्श गन्ध गुण आदि सबै स्वच्छ मनोहर सुन्दर सरस भए। मुनि महर्षि ब्रह्मऋषि राजऋषिहरूका क्रियाकाष्ठा जप तप सब सफल भए। तीर्थ व्रत धर्म कर्म दान पुण्य आदि सगुण हुन गए। शस्त्र चिन्ताका बदलामा शास्त्र चिन्ता बढ्न थाल्यो। आकाशमा इन्द्रादि देवताहरूका विमानहरू उड्न लागे। हिमालयमा पुष्पवृष्टि भयो। गन्धर्वहरूको गान बजान, अप्सराहरूको नाच नचरी आदि रमझमले हिमालयको दरबार अत्यन्त रमाइलो भयो। पार्वतीका जन्मले गर्दा हिमालय सुगम र सेवायोग्य भयो। सुमेरु समेतका विश्वभरका समस्त पर्वतहरू दिव्य रूपका बनेर थरी थरीका सौगात बनाई बोकाई मैना हिमालय पार्वती समेतको दर्शन गरी बधाई चढाई हर्षित हुँदै फर्के। पार्वतीको जन्म महोत्सवमा ब्रह्माण्डभरका दैवी सम्पदा हिमायतीहरू सब प्रसन्न भई शुभकामना चढाई महोत्सवको शोभामा सामेल भई बिदा मागी पारितोषिक पाई जाने र आउनेको घुइँचोले जताततै हिमालभर ठेलमठेल भयो। पार्वती पनि श्रमशील उद्योगीहरूका घरकी लक्ष्मी जस्तै भएर दिन दुगुना रात चौगुना भएर बढ्न थालिन्। क्रमशः ज्ञान, गुण, सौभाग्य, समृद्धिशाली स्वभाव सबै कुरामा सानै भइकन पनि संसारभरि नै अद्वितीय भइन्। नारद हिमाचल संवाद। यसै समयमा महाराज महेन्द्रले कामको चाँजो पाँजो मिलाउन देवर्षि नारदजीको सम्झना गर्नुभयो। महाराज इन्द्रको सम्झना थाहा पाई नारदजी पनि इन्द्र कहाँ आइपुग्नुभयो। नारदजीको स्वागत, अभिवादन, सम्मान सबै गरेर विश्राम गराइसकेर पछि महाराज इन्द्रसँग नारदजीले कुशल प्रश्न गर्नुभयो र महाराज इन्द्र नारदजीसँग भन्न लाग्नुभयो, कुशल वस्तुको अङ्कुर आएको छ, त्यस अङ्कुरमा के गर्दा चाँडै राम्रो फल लाग्ला, यसमा तपाईँ बेलैमा चनाखो भइदिनु पर्यो। सबै घटना तपाईँलाई थाहा छँदैछ, तापनि सोधनी गर्नुभयो। मैले पनि तपाईँ जस्ता हितैषीको सामु कुरा बिसाई मनको व्यथा हलुङ्गो गर्न पाएँ। अब जसरी हुन्छ पार्वतीजीको महादेवसँग चाँडो मिलान हुने उद्यममा हाम्रा पक्षका सबै लाग्नु पर्यो। कुराको रहस्य बुझेपछि त्यहाँबाट बिदा भई नारदजी सरासर हिमालयका ढोकामा पुग्नुभयो। हिमालयले स्वागत गरी भित्र लगेर नारदजीको मधुपर्क गरी सत्कार गर्नुभयो। त्यसपछि दुवैले परस्परमा भलाकुसारी गरे। यसै सन्दर्भमा नारदजीले हिमालयको प्रशंसा गर्नुभयो कि तपाईँ धन्य हुनुहुन्छ, किनभने तपाईँका कन्दरामा बसेर नाना प्रकारका तपस्या गरेर अग्निको जस्तो तेज भएका मुनिवृन्दहरूद्वारा तपाईँ सर्वदा पवित्र हुनुभएको छ र साक्षात् भगवान शङ्कर यहीँ नै तप गर्दै हुनुहुन्छ। सारा देवताहरू स्वर्गका विमान मन्दिर समेत छाडी यहाँ आफ्ना बाबुकै घर जस्तो ठानी आएर प्रसन्नताका साथ बस्दछन्। नारदजी यस्तो कुरा गर्दै हुनुहुन्थ्यो। यसै बीचमा मेनकाजी पनि छोरी पार्वतीलाई साथ लिएर थोरै दासी पछि लगाई त्यहीँ आउनुभयो र विनयपूर्वक नारदजीलाई हात जोडी प्रणाम गर्नुभयो। नारदजीले पनि मधुर वचनले आशीर्वाद चढाउनुभयो। यो देखेर पार्वतीजीले देवर्षि नारदलाई आश्चर्य मानेर हेर्नुभयो। मैया यता पाल्नुहोस् भनी नारदजीले पार्वतीलाई मधुर वाक्यले भन्नुभयो। तर पार्वती आफ्ना पिताजी हिमालको घाँटीमा दुई हातले समातेर काखमा बस्नुभयो। मेनकाले पार्वतीलाई भन्नुभयो, मैया उहाँ देवर्षि नारदजी हुनुहुन्छ, पाउलागी जिउ गर। उहाँको आशीर्वादले भाग्यवान राम्री दुलाहा पाउली। मुवाबाट यसरी अराउनु भए पनि पछ्यौराको छेउले मुख छोपेर केही शिर हल्लाएर पार्वतीले कुनै बोली बोल्नु भएन र फेरि मेनकाले भन्नुभयो, प्यारी मैया, देवर्षि नारदलाई जिउ गर बा, म तिमीलाई लुकाइराखेको त्यो राम्रो रत्नै रत्न जडेको पुतली खेलाउन दिउँला। बाबा यति भनेपछि जुरुक्क उठेर नारदजीको पाउ अगाडि शिर झुकाएर दुई हात जोडी शिरमा राखेर प्रणाम गर्नुभयो। यसपछि आइमाईको स्वभाव अनुसार मेनकाले आफ्ना बुढी पाकी सहेलीद्वारा नारदजीसँग प्रश्न गराइन्, यो छोरीको भाग्य कस्तो होला, घर वर कस्तो होला, लक्षण कुलक्षण के होला, दश ग्रह लक्षण कुलक्षण के होला, ग्रह दशा आयु के कस्तो होला आदि आदि। नारदजीले पनि विचार गर्नुभयो, यो राम्रो मौका हो। मेनकाका सखीले प्रश्न गरिरहनुभएका नारदजीले भन्नुभयो, हात हेरौँ, पाउ हेरौँ, मुहार हेरौँ भनी सबै हेरी देवर्षि नारद बिन्ती चढाउन लाग्नुभयो। मैयाको दुलाहाको जन्मै हुँदैन, बाउली सर्वदा उत्ताना छन्, पाउ निरन्तर स्वच्छ बेभिचारी छन्, कुनै पनि लक्षण देखिन्न। देवर्षि नारदको यो वाक्य सुनेर अर्थ नबुझेर मेनका हिमालय सबै खिन्न भए। जस्तो भए पनि पति नारीको ठुलो गहना हो, छोरीका निमित्त पतिको जन्मै छैन, सदा हात उत्ताना, पाउ बेविचारी र अरू पनि कुनै लक्षणै नभएकी छोरी जन्मनु एक त छोरी, उसमा पनि लक्षण विहीना छोरी, 07 81 सबै अक्क न बक्क हुनु स्वाभाविकै हो। केही धैर्य लिएर सम्हालिएर हिमालयले भने, नारदजी, छोरी परिपूर्ण होस्, सुखी होस्, साह्रै नै भाग्यवती होस्, तापनि पछि के होला कस्तो होला भन्ने पीर बाबु आमालाई सदा नै रहिरहन्छ भने।
तपाईले भने अनुसार म त छाँगाबाट कालीदहमा परेर डुबिसके। मैले बुझिन कि साँच्चै मेरी छोरी लक्षिनै नभएकी छे। छैठी नारायणहरूमा आउनुहुँदा तपाई समेतका महिमाशाली देव ऋषि ब्रह्मऋषि महर्षिहरूले छोरीको भाग्यको ठूलो प्रशंसा गरेर जानुभएको हो। यसमा अब के हुन गयो राम्ररी छानबिन गरी हेर्नु पर्यो। मनमा साह्रै पिर लाग्यो, कुरा बुझाइदिनु पर्यो भन्दा नारदजी भन्नुहुन्छ, जो कुरा मैले भने ठहराए साँचो कुरा भनेको हुँ, सबै साँचो हो, रत्तीभर झुटो छैन, तर सम्झनामा फरक परे जस्तो लाग्छ। के कुरा समझमा आएन भन्नुहोस्। हिमालय भन्छन्, के छोरीको पति जन्मदै नजन्मने हो त? नारद भन्छन्, हो पर्वतराज, मैयाका पति जन्मेका छैनन्, किनभने मैयाका पति महादेव हुनुहुन्छ। उहाँलाई कसले कहिले जन्मायो? तसर्थ मैयाको पति जन्मने छैनन् भनेको कुरा यथार्थ हो। उत्तानो हातको अर्थ के हो त भनी सोद्धा नारदजी भन्नुहुन्छ, वर मुद्राको हात सदा उत्तानो हुन्छ। तपाईँकी मैया पार्वती समस्त विश्वकी आराध्य देवी हुनाले सबैका लागि उहाँको बाहुली सदा उत्तानो वरदान मुद्रामा रहन्छ भनेको कुरा सोचेर भनेको हुँ। भन्नुहोस् नारदजी, मेरी छोरीको पाउ स्वच्छाया व्यभिचारी कसरी भयो? सुन्नुहोस् पर्वतराज, तपाईँकी छोरी मैया समस्त विश्वको मातृवत वन्दनीय र पूजनीय हुनाले सबै देवताहरूको मुकुटमणिको छाया परिरहने हुनाले पाउको छाया मात्र देखिने हुनाले स्वच्छ व्यभिचारी भनेको एक अर्थ हो र अर्को अर्थ स्वच्छ पवित्र अय शुभ भाग्य, त्यसबाट अव्यभिचरित अभिन्न रहने पाउ भएकी भनेको हो। र कुनै पनि लक्षण छैन भनेको अर्थ यो हो। लक्षण भनेको देहमा रहने एक कुनै चिन्ह हो। त्यस्ता चिन्हहरूबाट सो चिन्ह हुने व्यक्तिमा आयु, सुख, दुःख, सौभाग्य, धनधान्य, छोराछोरी आदि कुरा के कति परिमाणमा रहेको छ भन्ने कुरासम्म थाहा हुने हो। तर अपरिच्छिन्न एवं अपरिमेय सौभाग्यले परिपूर्ण रहने तपाईँकी मैयाका गाथमा अल्प परिच्छिन्न र परिमेय लक्षण नहुनु स्वभाव सिद्ध कुरा हुनाले त्यस्ता लक्षण छैन भन्ने मेरो तात्पर्य हो। तपाईँकी मैया जगद्गुरु भगवान शङ्करकी धर्मपत्नी तथा तिनै लोककी जननी एवं भूत भवानी विश्व कल्याणकारिणी हुनुहुन्छ। अत शिवजीका साथ उहाँको चाँडै नै शुभ संयोग गराइदिनु पर्यो। यो कुरा तपाईँको महत्त्वपूर्ण कार्य हो। सतीजीको देह पतन भएपछि शिवशक्तिको सामञ्जस्य भङ्ग भएको अवसर छोपी तारकासुरले दैवी सम्पदाको विपरीत आसुरी सम्पदाको विश्वभरमा प्रसार गरिदिँदा संसार सृष्टि प्रवाह नै विध्वंसतिर उन्मुख भइरहेछ। अब तपाईँका सत्प्रयासबाट शिवशक्तिको सुमधुर समागम हुन गएमा विश्वमा पुनः दैवी सम्पदाको संस्थापना हुनेछ र त्यसले गर्दा संसारको सृष्टि विध्वंसबाट बच्नेछ र देवताहरूको कार्यसिद्धि हुनेछ। तपाईँकी मैयाको रूपमा अवतार लिनुहुने महाशक्तिको एक अमर वाणी यस प्रकार छ। इत्य यदा यदा बाधा दानवोत्था भविष्यति तदा तदा त्वयि या करिष्यामि क्षयम्। अर्थात् जब जब यस प्रकार दानवहरूबाट उत्पन्न आसुरी सम्पत्तिको प्रसारद्वारा दैवी सम्पत्ति उप बाधा आइलाग्नेछ, त्यस अवसरमा अवतार लिएर दैवी सम्पत्तिका दुश्मनहरूको विनाश गरिदिनेछु, जसबाट देवताहरूलाई दैवी सम्पत्ति स्थापित गर्ने राम्रो समय प्राप्त हुन सकोस्। नारदजीको यस प्रकारको कुरा सुनेर हिमाचल अत्यन्त प्रसन्न भएर भन्न लागे, देवर्षि, तपाईँले मलाई भयङ्कर दुःखबाट उद्धार गरी गहिरो पातालदेखि माथि ल्याएर सातै लोकको अधिपति समान गराइदिनु भयो। मेरो मन आज आनन्द विभोर पारिदिनु भयो। यस गुणको बखान गर्न साक्षात् बृहस्पति हुन सकेको भए सक्दो हुँ। तपाईँ जस्ताको दर्शनको पुण्य अमोघ रहन्छ। तपाईँको आज्ञा अनुसार शिवशक्ति संयोग गर्ने प्रयासमा म सहमत छु। तर यस महान कार्यमा यहाँ जस्ता महान मनुष्यहरूको सहयोग सहायता सधैँ चाहिन्छ, किनभने देव कार्यको उद्देश्य जुन हो त्यही उपदेश तपाईँको पनि हो। हिमालयको यो वाक्य सुनेर नारदजी प्रसन्न चित्त स्वर्गतिर प्रस्थान गर्नुभयो र महाराज इन्द्रलाई सबै वृत्तान्त भन्नुभयो। काम कुरा सबै सफल छ, अब कामदेवको काम पर्यो। यो नारदजीको वाक्य सुन्न साथ इन्द्रले कामदेवको सम्झना गरेर तदनुसार कामदेव पनि इन्द्रका सामु उपस्थित भए। सम्झना साथ आफ्ना अघिल्तिर खडा भई राखेका कामदेवलाई देखेर इन्द्रले भने, हे कामदेव, तिमी मनोभव हौ, अत सबैको मनको कुरा तिमी आफै जान्दछौ। तसर्थ देवताहरूको कल्याणको लागि महादेव र पार्वतीको मिलन गराऊ। यस काममा सहायता ऋतुराज वसन्तसँग ल्याऊ। यो सुनेर कामदेव महाराज इन्द्रसँग भन्छन्, देव दानवहरूको लागि डरलाग्दो यस सामग्रीले महादेव पनि डराउँछन् भन्न सकिन्न। भगवान शङ्करलाई वशमा ल्याउने काम दुष्कर एवं कठिन छ। महादेवको रिस होस् वा अनुग्रह, दुवै कुरा अत्यन्त उच्च खालका हुन्छन्। विशेष कुराको आशा राखी काम गर्दा सामान्य कुरा पनि बिग्रियो भने परिणाम के होला, यसमा विचार रहोस्। यो सुनेर इन्द्रले भने, यसमा उत्तरदायी हामी छौँ, तिमी नडराई जाऊ। कालको ओखती छैन, हुकुमको जवाब छैन। तसर्थ महाराज इन्द्रको आज्ञा शिरोपर गरी रति र वसन्तलाई साथ लिएर कामदेव बिस्तारै महादेवको कुटीका समीपमा पुगे। त्यहाँ सल्लाहको चौतारो नगिचैमा हरियो चौर, त्यसमा साँडे उग्राएर आनन्दसित बसेको, अलिपर शिवजी जस्तै यक्ष कर्दम कुकुमहरूका धुलाले कैला कैला जटाजुट भएका वेदको छडी लिएका शिवजीका सेवक वीरकलाई देखे। त्यहाँभन्दा केही पर केही चित्तिएका, केही भाग फुलेका, उत्ताना बन्द मुद्रामा कमल दल जस्ता दुई नयन भएका, सोझो मेरुदण्ड पारी आनन्दको शिर आसनमा पद्मासन कसी गर्दन सिधा बनाई सोझा दुई आँखाले आफ्नो नाकको टुप्पो हेरिरहनुभएका, सिंहको छाला लट्काउनुभएका, काँधमा दर्शनका रूपमा गुडुल्किएका सर्पका मुखबाट निस्केका विषाग्नि ज्वालाले कैला भएका जटा र जटाका दायाँ बायाँतिर मुन्द्रिएर लर्केर घुङ्घरिएका केशहरूले बान्किलो अनुहार परेका, कम्मरमा कसेको बासुकी नागको शिर र पुच्छर ब्रह्मजलीबद्ध बाहुली माथि राखी सुशोभित हुनु भएका भगवान देवाधिदेव महादेव शङ्करलाई देखे। त्यसपछि भमराहरूको झङ्कारद्वारा वरिपरि फुलबारीका बोटहरूका हाँगाबिँगा टुप्पाहरू सबै गम्किए। वसन्तका सहयोगमा रतिसहित कामदेवको माधुरीमा सर्वत्र बगैँचा बाग बगैँचाभर व्याप्त भयो। यो अवसर छोपी कानका प्वालबाट भगवान शङ्करका मनमा सुटुक्क कामदेवले प्रवेश गरे। यसको लगत्तै बसन्ती छटामा आश्रित रति कामावलम्बी मधुरिमाले महादेवका मनमा हलचल मचाइहाल्यो। अब के विलम्ब थियो, शङ्करका मनमा अपूर्व अनुराग उत्पन्न भयो। सतीदेवीको सम्झना ताजा भएर आयो। पछि बिस्तारै सो सतीप्रतिको अनुरागको भावना आफै बिलाएर गएर अन्तरङ्गको विघ्न बाधा हटी लक्ष्यको प्रत्यक्ष गर्ने समाधि भावना जागरुक भएर आयो। भगवान शङ्कर तन्मय हुनुभयो। वशिष्ठत्व शक्तिका आधारमा थाहा पाउनुभयो यो विकार कामजन्य हो र केही रिसाउनुभयो। पुनः धैर्य गरी बस्नुभयो र योगमायाको आवरण गरिरहनुभयो। अब महादेवको मनमा पसेको कामदेवलाई उम्केर निस्कनै गाह्रो पर्यो। त्यही जलेर खाँक हुने छाँट आयो, तर बडो धैर्य गरी मौका छोपेर फुस्केर बाहिर आए। नगीचैमा फुलेको सहकारको रुखमा फुलका गुच्छा र कमला मुजुराका अन्तरमा वसन्तका साथ बसेर शिवजीका शुद्ध हृदयमा सम्मोहन बाणको प्रहार गरे, जसले गर्दा पर्वत समान धीर भएका महादेव काम विकारले केही क्षुब्ध हुनुभयो। बाहिरी वातावरण पनि कामदेवका प्रभावले पूर्ण भएको चाल पाउनु भएपछि शिवजीको मुहार क्रोधाग्निबाट निस्केको घोर हुङ्कारले भयङ्कर भएर महादेवको तेस्रो आँखा, जसमा अग्निको ज्वाला निरन्तर भरभराइरहन्छ, सो खुल्यो। यसो हेर्दा समीपमा रहेका कामदेव देखा परेर के रहेछ भनेर महादेवले आँखा च्यातेर हेर्दा आँखाबाट निस्केका अग्निका ज्वालाले कामदेवलाई क्षणमै भस्म गरायो र देवताहरू आकाशमा हाहा गर्दै रहे। कसैको केही जोड चलेन। कामदेवलाई भस्म गरेपछि त्यो शिवजीको नेत्राग्नि संसारै भस्म पार्न तयार भयो। तर शिवजीले लोकको कल्याण मनमा राखेर त्यस अग्निलाई पृथक पृथक भाग गरी सहकार, वसन्त, चन्द्रमा, फुलमाला, भमरा, कोइली, युवतीको हावभाव, ताबुल, सङ्गीतका झङ्कार आदिमा राखेर शान्त गराउनुभयो। यसपछि आफ्ना विश्व सुन्दर परम प्रिय पतिदेव कामदेव अकस्मात भस्मात भएकाले रतिदेवी आफ्ना प्रिय बान्धव वसन्तका साथ साह्रै करुणा स्वरमा विलाप गर्न लागिन्। अन्त्यमा वसन्तले सम्झाइ बुझाइ रतिलाई शिवजीका शरणमा जान अनुरोध गरेपछि आफ्ना सुन्दर घुँघरिएका कुटिल कुन्तलाहरूलाई जटाजुटको रूपमा कसी हातमा भमराहरूले गुजेको फुलेको सहकारको मञ्जरी लिई कोइलीलाई पछि लगाई जिउमा सुगन्धी चूर्णको सट्टा कामदेवको भस्म घसी हात जोडी घुँडा टेकी भगवान श्री शङ्करको स्तुति गरिन्। आफ्ना कसम व्यक्तिगत काममा मात्र आएको नभई दैवी सम्पदाको स्थापना गर्ने कामको सन्दर्भमा श्री भगवान शङ्करलाई समेत शक्तिका साथ समागम गराउने महान उद्देश्य पूर्ण गराउन आएको रहस्य उद्घाटन समेत गरिन्। यो कुरा स्पष्ट भएकोले रतिका उप शङ्करको करुणा जागेर आएर आज्ञा गर्नुभयो, हे रति, तिम्रो प्रार्थना अनुसार कामदेव केही कालपछि पुनर्जन्म लिएर आउनेछन् र उनीसँग पुनः समागम हुनेछ। त्यसभन्दा पूर्व अनङ्ग भई त्यस नामले प्रसिद्ध हुनेछन्। श्री महादेवबाट यस प्रकारको आश्वासन पाई प्रणाम गरी रतिदेवी हिमालयको बगैँचामा गएर घाँटी पारेर पहाड पर्वतहरूलाई समेत पगाल्ने या वज्रलाई टुक्रा टुक्रा पार्ने हुन् कि जस्तो गरी डाँको छोडी गला फोडेर रोइन्। तर महादेवको आज्ञा शिरोपर गरेकी हुनाले आत्महत्या गर्ने विचारबाट निवृत्त भइन्। हिमालय परावर्तन। यसपछि नारदजीको पहिले नै भएको आज्ञा अनुसार पार्वती कन्यादान महादेवलाई गर्न भनी सिँगार पटार गराई वैवाहिक कौतुक मङ्गल गरी गराई शुभ साइटमा पार्वतीलाई लिएर हिमालयका वन जङ्गल नागी महादेवको खोजीमा पर्वतराज जाँदै थिए। संयोगवश बीचमा रोइरहेकी रतिसँग भेट भएर पर्वतराजले सोधनी गर्दा कामदेव भस्म भएको र सबै एक एक गरेर सुनाइन् र आफू कामदेवकी पत्नी रति भएको कुरा र महादेवका कृपाबाट मेरो कामदेव जीवन पाई आउने समयसम्म पर्खी बसेको छु भनिन्। यो सुनेपछि पर्वतराज पार्वतीको विवाह हुने अनुकूल समय नदेखी छोरीलाई लिएर हिमालय पर्वत आफ्नै भवनतर्फ फर्कन लागे। तर पार्वतीलाई थाहा भयो महाराज इन्द्र र देवश्री नारद समेतको शिवशक्ति समागम गराउने सम्पूर्ण प्रयास विफल रह्यो भने अब कुनै शक्तिको उपार्जन नगरेसम्म मेरो मनोरथ पूर्ण हुने सम्भव छैन। यति बुझेर पार्वतीले सङ्गिनीहरूद्वारा पिताजी छेउ तपस्या गर्न जान अनुमति पाउन निवेदन गरिन्। उमेरकी कच्ची अति कोमल गातकी बच्ची पार्वतीको तप गर्ने क्लेश सहने शरीर नदेखी उमा त्यस्तो तप गर्न तिमी सक्दिनौ भनी रोके। उमा उमा भन्दा भन्दै पार्वतीको उमा भन्ने नाम अर्को थपियो। तर अकस्मात आकाशवाणी भयो कि पर्वतराज, छोरीलाई तप गर्न स्वीकृति दिनुहोस्। पार्वती सिद्धकी मूर्ति हुन्, आफ्नो अभिलाषा पूर्ण गराउन सफल हुनेछिन्। यो सुनेर लौ भनी पार्वतीलाई तप गर्न स्वीकृति दिएर पर्वतराज आफ्ना भवनतर्फ फर्के। पार्वतीले पनि तप गर्न देवताहरूको पनि अगम हिमालय पर्वत नै मुख्य ठाउँ रोजिन् र थोरै सहेलीहरूको सेवामा रही कडा तपस्या गर्न लागिन्। पार्वतीलाई महादेवबाट वरदान। पार्वतीका तपबाट प्रसन्न भएर महादेव प्रत्यक्ष भएर भन्न लाग्नुभयो, हे गिरिराज पुत्री, किन मेरो आराधना गरी बसेकी छौ? महादेवको दर्शन पाएर हर्षले विभोर भएर पार्वतीजीले बिन्ती गरिन्, हे जगदीश्वर, मैले बालकका कालदेखि नै श्री महादेव स्वामी पाऊ भनी प्रभुको नाम जपी बसिरहेको छु, तपाईँलाई नै धाइरहेको छु। आज बल्ल दर्शन पाएँ, प्रसन्न हुनुहोस्, मेरो मनोवाञ्छा पूरा गरिदिनुहोस्। यो सुनेर महादेवले भन्नुभयो, तिम्रा माता पिताबाट कन्यादान नपाई मैले तिमीलाई आफ्नी भन्न सुहाउँदैन। यस्तो महादेवको वाक्य सुनेर पार्वतीले फेरि बिन्ती गरिन्, त्यसो भए अब मैले के गर्नु पर्दछ? महादेवले फेरि भन्नुभयो, पार्वती, यस विषयमा तिमीलाई अर्ती उपदेश दिन भगवान विष्णु आउनुहुनेछ, उहाँको आज्ञा अनुसार गर्नु भनी महादेव त्यही अन्तर्ध्यान हुनुभयो। पार्वती आफ्ना तपको क्रम यथावत चालु राखी नियममा रही विष्णुको प्रतीक्षा गरी बसेकी थिइन्। एक दिन गरुडमा सवार भई भगवान विष्णु पार्वतीले तप गरेको पर्वतमा आउनुभयो। विष्णुको दर्शन पाई अति प्रसन्न भई पार्वतीजीले स्वागत सम्मानपूर्वक पूजा गरिन्। पार्वतीका भक्तिभावबाट प्रसन्न भएर विष्णुले भन्नुभयो, पार्वतीजी, तपाईँले किन मेरो आराधना गर्नुभएको हो? मनमा के कुराको कामना छ भन्नुहोस्। यो सुनि पार्वती भन्नुहुन्छ, हे भगवान नारायण, मैले बालककालदेखि नै श्री महादेव स्वामी पाउँ भनी धाइरहेकी छु। मेरो यो मनको कामना के गरे पूर्ण होला अर्ती उपदेश पाऊँ, यसैको लागि मैले तपाईँको आराधना गरेकी हुँ। पार्वतीको यस्तो वचन सुनि भगवान विष्णु आज्ञा गर्नुहुन्छ। स्वस्थानि व्रत गर्ने उपदेश। हे पार्वती, तीर्थ व्रत दान धर्म जप तप भन्दा पनि उत्तम जुन उपाय गरेमा श्री महादेवजी स्वामी पाउन सक्नुहुन्छ, सो उपाय भन्छु, एकचित्त भई सुन्नुहोस्। श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुहोस्। यो व्रत गर्नुभयो भने मनको कामना सजिलैसँग पूर्ण हुनेछ। विष्णु भगवानको यस्तो वाक्य सुनि पार्वतीजीले फेरि सोधनी गर्नुहुन्छ, हे वैकुण्ठनाथ, त्यो व्रत कसरी गर्नुपर्छ, त्यसको पुरा विधि विधान आज्ञा गर्नुहोस्। पार्वतीजीको प्रश्न सुनेर स्वस्थानी व्रत गर्ने विधि विधानबारे भगवान वैकुण्ठनाथबाट आज्ञा हुन्छ। हे पार्वती, पौष शुक्ल पूर्णिमादेखि यो व्रत गर्नुपर्छ। यो व्रत थाल्नुभन्दा पहिले हात गोडाका नङहरू काटी स्नान गरी पवित्र भई एकचित्त रही आफ्ना नित्य कृत्य गरिसकेपछि मध्याह्न कालमा पुनः व्रताङ्ग स्नान गर्नु र व्रतको प्रारम्भ गर्नु। नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु। माघभर नित्य यो व्रत गरेपछि माघ शुक्ल पूर्णिमाका दिन विशेष उपचार सरसामग्री बनाई श्री स्वस्थानी देवीको भक्तिपूर्वक महापूजा गर्नु। आरसीमा होस् वा सुन चाँदी अथवा तामा थालीमा अष्टदल कमल लेख्नु, त्यसका कणिका गट्टामा ओमकार लेख्नु र त्यहाँ श्री स्वस्थानीको र आठ दलमा अष्टमातृकाको पूजा गर्नु। मन्त्रको प्रतिष्ठा, ध्यान, आह्वान, आसन, पाद्य, अर्घ, आचमन, स्नान, पुनराचमन, वस्त्र अलङ्कार, चन्दन, सिन्दुर, अक्षता, फुलमाला, धूप, दीप, आरती, नैवेद्य चढाई जप गर्नु। अनि जल, फल, पान भेटी र शक्ति अनुसार चम्मर, दर्पण, सौभाग्य द्रव्य र राजोपचार चढाउनु र कपुर 1000 10,000 बत्तीहरूले निराजन गर्नु। प्रदक्षिणा, नमस्कार, पुष्पाञ्जली समेत अर्घ दिनु र यस्तो ध्यान गर्नु। श्री स्वस्थानीको ध्यान। खड्ग त्रिशूल चोर्दा च अध अगच वर मुत्पलम दोभिश्चतुर्भि विभूषण नालालङ्कार भूषिता त्रिनेत्र काञ्चन निभा मातृका ष्टकवेष्टिता लोकै सेव्या सदा ध्येया स्वस्थानी परमेश्वरी। अर्थात् चार हात मध्ये अघिल्ला माथिका अर्थात् चार हात मध्ये माथिल्ला दुई हातमा त्रिशूल र खड्ग, तल्ला दुई हातमा वर र कमल लिएकी, नाना प्रकारका वस्त्र र गहनाहरू पहिरिएकी, तीन आँखा भएकी, सुनै जस्ती वरिपरि अष्टमातृकाहरूद्वारा सेवा गरिएकी, स्वर्ग मर्त्य पाताल तिनै लोकका प्राणीहरूको सेवा नै रहेकी श्री स्वस्थानी परमेश्वरीको सदा ध्यान गर्नु। चढाउनु पर्ने विशेष उपचारहरू यस प्रकार बनाउनु। 108 रोटी र यस्तै पेडा, लड्डु आदि समेत 108 108 अक्षता, जौतिल 108 बेली पुष्प, कुन्द पुष्प 108 108 सुपारीका कुड्का, पान, जात जातका फलफुलहरू र वस्त्र, यज्ञोपवीत अलङ्कार समेतको पूजा सरजाम बनाउनु। कुकम, केसरी, कस्तुरी, कपुर, कङ्कोल आदि द्रव्यहरू पनि जोडजाम गर्नु। नाना प्रकारका सुगन्धी धूपहरू पनि तयार गरी गराइराख्नु। मालाहरू राम्रा राम्रा बनाउनु इत्यादि। यी सबै उपचार चढाई प्रार्थना गरी उच्छिष्ट चण्डालिनीहरूलाई केही प्रसाद झिकिराख्नु र वरदान माग्नु। चढाइएका 108 108 मध्ये सबैबाट 8 8 कुरा झिक्नु र पुरुषलाई दिनु। पुरुष नभए छोरालाई, छोरा नभए मित छोरालाई, मित छोरा पनि नभए जुन कामनाले व्रत लिएको होस् सो कामना पूर्ण होस् भनी गङ्गामा बहाउनु। 100 रोटी समेतका कुराहरू आफूले खानु। रात्रिमा जागरण गर्नु, स्वस्थानीको कथा भन्नु, सुन्नु, सुनाउनु, भजन कीर्तन गर्नु। स्वच्छ हृदयले भक्तिभावले यो व्रत गर्नुभयो भने हे पार्वतीजी, तपाईँको मनको कामना पूर्ण हुनेछ र अवश्य श्री महादेवलाई पति पाउनुहुनेछ, यसमा कुनै संशय छैन। यति भनी भगवान विष्णु आफ्नै वैकुण्ठतिर जानुभयो। पार्वतीजीले पनि वैकुण्ठनाथको आज्ञा अनुसार पौष मासको पूर्णिमादेखि श्री स्वस्थानीको व्रत पूर्वोक्त विधि अनुसार गर्नुभई माघ मासको पूर्णिमाका दिन विशेष पूजा आजा गरी जागरण भजन कीर्तन गर्नुभई भोलिपल्ट व्रत पारण गरी हरिहरको स्मरण गर्नुभयो र आफ्नो तपस्याको क्रम चालु राख्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाय पार्वती जन्म काम भस्म रति विलाप विष्णुकृत स्वस्थानी व्रतोपदेशादि विविध प्रसङ्ग वर्णन नाम एकादशो अध्याय।